शैक्षिक बहस, शैक्षिक समस्या, परामर्श अनि गन्तव्य। टेलिभिजन जगतको एकमात्र शैक्षिक बहस कार्यक्रम शैक्षिक सन्दर्भ, बुधबार साँझ 6 बजे हेर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, कार्यक्रम शैक्षिक सन्दर्भमा स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हामीले हरेक एपिसोडमा चाहिँ नेपालको शैक्षिक अवस्था र वर्तमान शैक्षिक अवस्थालाई कसरी अगाडि लान सकिन्छ र शिक्षामा कसरी चाहिँ विद्यार्थीहरूलाई एउटा निश्चित तहसम्म पुर्याएर चाहिँ एउटा देशमा नै केही गर्ने र गरी खान सक्ने बनाउन सक्ने कुराहरूको बारेमा र जुन अहिले चाहिँ शिक्षाको अवस्था चाहिँ कस्तो रहेको छ त, नेपालले अब दिन प्रतिदिन प्रगति गर्दैछ, निकायहरूले पनि त्यसप्रति लगानी गरेको देखिन्छ, तर प्रतिफलमा चाहिँ किन अलिकति फरक आउँछ, यिनै कुराहरूलाई चाहिँ हामीलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो समयदेखि जुन एउटा शिक्षण पेसामा लागेर त्यसै गरी बिनी हुँदै जिल्ला शिक्षा अधिकारीको भूमिका निर्वाह गर्दै अनि जिल्ला समन्वय इकाइको पनि प्रमुख बन्दै त्यसै गरी शिक्षक सेवा आयोगमा पनि महत्त्वपूर्ण जिम्मेवारी लिइसक्नु भएको, त्यसै गरी पाठ्यक्रम विकास केन्द्रमा पनि निर्देशकको भूमिका निर्वाह गर्नुभएको, त्यसै गरी अनौपचारिक शिक्षामा पनि योगदान दिनुभएको र त्यसै गरी शिक्षा विभाग लगायत दर्जनौँ नेपालका महत्त्वपूर्ण शैक्षिक निकायहरूमा काम गरिसक्नु भएको नेपाल सरकारका उपसचिव गुणराज पोखरेल हामीसँग हुनुहुन्छ। गुणराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यहाँले नेपालको वर्तमान शैक्षिक अवस्थालाई कसरी हेर्नुभएको छ?
अब सटिक रूपमा भन्ने हो भने त मैले शैक्षिक अवस्था सुधारोन्मुख छ भन्छु होइन। केही हुँदै भएको छैन भन्यो भने पनि अन्यथा हुन जान्छ। समय परिवर्तनशील छ, संसार ग्लोबलाइजेसनको मार्गमा छ, विश्वव्यापीकरण भइरहेको छ। त्यस अर्थमा हाम्रा अपेक्षाहरू अनगिन्ती छन्। अपेक्षा सबै पुरा हुन सकेको अवस्था नभए पनि हामी सुधारको बाटोमा अगाडि बढिरहेका छौँ। क्रमशः हामी सही दिशामा पुग्न सक्छौँ भन्ने म चाहिँ आशावादी छु।
तत्कालीन अवस्थामा तोपगासीमा शिक्षण, अहिले कमल गाउँपालिकामा बाट सुरु गर्नुभएको, त्यसै गरी बिनी हुँदै तेह्रथुम जिल्लाको जिल्ला शिक्षा अधिकारी अनि ललितपुर अनि भक्तपुरका यत्रा ठुला शैक्षिक निकायमा आफ्नो कार्य गर्दै नेपाल सरकारको उपसचिवको पदमा आइराख्दाखेरि तपाईँले नेपालको त्यो बेलादेखि हालसम्मको अवस्थाको शिक्षालाई हेर्दाखेरि कता कता सुधार भएको, कता कता बिग्रिएको, कहिलेकाहीँ चाहिँ के देखिन्छ भन्दाखेरि कहिले ग्रेडिङ सिस्टम आएको, कहिले अक्षराङ्क प्रणाली आएको, यो देख्नुहुन्छ, यो किन यसो भइराखेको छ, कि यसले राम्रो गर्दै गएको छ कि के छ सर?
धन्यवाद यहाँको प्रश्नको लागि। समय परिवर्तनशील छ, परिवर्तनलाई हामीले पछ्याउन सक्नुपर्छ, त्यो समयको आवश्यकता हो। त्यही अनुसार अब विगतको धेरै अगाडिको र अहिलेको शिक्षा लिने दिने प्रणालीमा विश्वव्यापी रूपमा परिवर्तनहरू आइरहेका छन्। त्यही परिवर्तनलाई पछ्याउने क्रममा विभिन्न किसिमका सुधार परिमार्जन हुने क्रम चाहिँ चलिरहन्छ, त्यो एउटा निरन्तर प्रक्रिया हो। त्यही अनुसार अब यो परीक्षा प्रणाली अनि उनीहरूको परीक्षार्थीहरूको अङ्कन गर्ने प्रणाली, सर्टिफाई गर्ने प्रणालीलाई पनि हाम्रो देशमा मात्रै सीमित नराखिकन अन्य देशहरूको प्र्याक्टिस के छ त्यसका आधारमा अन्यत्रतिर पनि हामी विश्वव्यापीकरणको माग अनुसार अगाडि बढिरहँदा हामीले विद्यार्थीहरूलाई प्रदान गरेका प्रमाणपत्रहरू विश्वको जुनसुकै मुलुकमा भ्यालिड हुने गरी हामीले प्रमाणीकरण गर्नुभएको कारणले गर्दाखेरि यी अक्षराङ्कन प्रणालीहरू, यो ग्रेडिङ सिस्टमहरू परिवर्तन भइरहेको अवस्था छ। अब समग्रमा हेर्दाखेरि शिक्षाको स्तर कसरी सञ्चालन भइरहेको छ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्दा हामी एक त विकासोन्मुख मुलुकका नागरिक भयौँ। हाम्रो देशको आर्थिक अवस्था, क्षमता आदि आदिका कारणले हामीले अपेक्षित रूपमा उपलब्धि हासिल गर्न नसकिरहेको हुनसक्छ। तथापि विद्यालयहरूलाई कसरी स्रोत साधन सम्पन्न बनाउने, त्यहाँ हुने जनशक्तिलाई कसरी सक्षम बनाउने भन्ने कुरामा प्रक्रियाहरू अगाडि बढिरहेका छन् र क्रमिक रूपमा सुधार पनि भइरहेको छ। अब त्यसबाट आउने परिणामका बारेमा पनि हामी अवश्य पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ। आउने परिणाम चाहिँ विगत र अहिलेको के छ त भनेर हेऱ्यो भने समग्रमा हामीले त्यसलाई मापन गर्ने पनि अब के का आधारमा मापन गर्ने, विद्यार्थीहरूले आर्जन गरेको शिक्षा र उनीहरूले त्यसलाई मार्केटमा आफ्नो ज्ञान, बुद्धि, क्षमतालाई मार्केटमा बजारीकरण गर्न सकेको, त्यसबाट अर्निङ गर्न सकेको अवस्थाका आधारमा मूल्याङ्कन गर्ने कि अब एउटा कुनै निश्चित लेभलको परीक्षाको परिणामका आधारमा त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा पनि आफ्नो ठाउँमा छ। सरसर्ती हेर्दा हामी एसईई को परीक्षालाई एउटा मापनको आधार मान्ने गरेका छौँ। पहिला एसएलसी भन्थ्यौँ हामी, त्यसलाई आधार मान्थ्यौँ भने अहिले एसईईलाई आधार मान्ने गर्छौँ। त्यहाँ अलिक ठुलो सङ्ख्यामा विद्यार्थी सङ्ख्या पनि हुन्छ, त्यसको परिणामलाई हेर्छौँ र त्यसरी हेर्दाखेरि चाहिँ अपेक्षित परिणाम हासिल हुन सकिरहेको छैन भन्ने कुरा धेरै ठाउँबाट आइरहेको छ र त्यो यथार्थमा देखिएको अवस्था पनि त्यस्तै छ। अब यसका कारणहरू के हुन सक्छन् त भन्ने पनि पक्कै सरले चाहिँ क्वेसन गरि नै हाल्नुहुन्छ। हामी अलिकति ट्रान्जिसनल पिरियडमा छौँ, सङ्क्रमणकालीन अवस्थामा। हाम्रो विश्व चाहिँ डिजिटलाइजेसन प्रविधिमा फड्को मारिरहेको छ। हाम्रा बालबच्चाहरू पनि त्यसमा धेरै अभ्यस्त हुन थालेका छन्, यो मोबाइल को प्रयोगदेखि लिएर अन्य हिसाबले पनि। अनि हाम्रो पठन पाठनको प्रणालीमा पनि डिजिटलाइजेसनको प्रवेश भइरहेको अवस्था छ। विद्यार्थीको परीक्षण प्रणालीमा चाहिँ डिजिटलाइजेसनले प्रवेश पाएको अवस्था छैन अहिले। र अफिसहरूमा कार्य रूपमा जाँदाखेरि पनि त्यहाँ चाहिँ धेरै अफिसहरू अहिले कम्प्युटराइज सिस्टमबाट सञ्चालन हुन थालेको अवस्था छ। यहाँ मैले देखेको ग्याप चाहिँ धेरै के देखेको छु भने हाम्रो विद्यालयमा शिक्षकहरू असाध्यै क्षमतावान हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उपलब्धि स्तर चाहिँ राम्रो हुन नसक्नुमा हामीले विद्यार्थीहरूको राइटिङ पावर, विद्यार्थीहरूले जे कुरा बुझेका छन् त्यो बुझेको कुरोलाई अभिव्यक्त गर्न सक्ने सिप, त्यो पनि लिखित रूपमा अभिव्यक्त गर्ने सिप चाहिँ राम्ररी विकास गर्न सकेनौँ भन्ने मेरो ठम्याइ छ। मैले चाहिँ अघि नै ब्याकग्राउन्डमा सरले भनिसक्नु भएको छ, विभिन्न क्षेत्रमा विभिन्न अफिसहरूमा बसेर कार्य गर्दाखेरिको अनुभव र अहिले म रिटायर भएको पनि 3 वर्ष पुरा भएर चौथो वर्ष लागिसकेको छ। म रिटायर भए पनि फ्रिलान्सरको रूपमा शिक्षा क्षेत्रमै कार्यरत छु, यत्तिकै बसेको छैन। म विद्यालयहरूको पर्फर्मेन्स अडिटमा गइरहेको हुन्छु, हेड टिचरहरूको पर्फर्मेन्स अडिटमा गइरहेको हुन्छु, त्यस्तै गरेर स्थानीय निकायहरूको शिक्षाको चाहिँ पर्फर्मेन्स कस्तो छ त्यसको अडिटमा गइरहेको हुन्छु, तालिम केन्द्रको पर्फर्मेन्स अडिटमा गइरहेको हुन्छु। त्यहाँ जाँदाखेरि खास गरी सबैभन्दा कार्यान्वयन क्षेत्रमा जाने भनेको विद्यालय हो। विद्यालयमा गएर हेर्दाखेरि विद्यार्थीहरूमा के पाइन्छ भन्दाखेरि विद्यार्थीहरूसँग ज्ञान छ, त्यसलाई अभिव्यक्त गर्ने सिप पाइरहेको छैनौँ हामीले। भनेको विद्यार्थीहरूको लेखाइ क्षमता चाहिँ एकदमै न्यून स्तरको छ। त्यसको कारण के होला त भन्ने पनि फेरि सरले क्वेसन रेज गरिहाल्नुहुन्छ, म त्यहाँ पनि थोरै प्रवेश गर्न चाहन्छु। हामीले विद्यार्थीहरूलाई पढाइरहेका छौँ, सिकाउने कुरामा चाहिँ अलिक कमजोरी गरेका छौँ कि भन्ने मेरो ठम्याइ छ। ताकि पहिला पहिला चाहिँ विद्यालयहरूमा राम्रा ह्यान्डराइटिङ भएका टिचरहरूबाट मोडेल राइटिङ गराउने, राम्रो ह्यान्डराइटिङको विकास गराउने, शुद्ध लेख्नको लागि प्रयत्न गर्ने, सबै शिक्षकले विद्यार्थीको गृह कार्यको एक एक मूल्याङ्कन गर्ने, अक्षर अक्षर शुद्धिकरण गरिदिने, त्यही अनुसार अभ्यास गराउने चलन थियो भने अहिले धेरै विद्यालयहरूमा चाहिँ यो लेक्चर सिस्टमबाट पढाउने, टिचरले असाध्यै मेहनत गर्ने तर विद्यार्थीले त्यो अनुसारको मेहनत गरेका छ कि छैन भन्ने कुरामा चाहिँ शिक्षकहरूले पनि नहेरिदिनु भएको हो कि भन्ने, अब यो मैले आरोप लाउन खोजेको होइन, सबैलाई एउटै डालोमा हाल्न पनि मिल्दैन। धेरै स्कुलहरूले राम्रो प्रयत्न गरेर राम्रो नतिजा ल्याउन सक्नुभएको पनि छ, तर धेरै स्कुलमा चाहिँ विद्यार्थीले शुद्धसँग लेख्नै सकेन। धेरै विद्यार्थीको ग्रेजुएसन गरिसकेका परीक्षार्थीहरूको पनि यदाकदा के पाइन्छ भन्दाखेरि छेपारी छेर गाँठो पारो ज्ञा भनेर हामी पढ्थ्यौँ पहिला, क्ष र ज्ञ लेख्ने छुट्याएर लेख्ने क्षमता छैन। शिक्षा लेख्ने ठाउँमा शिज्ञा लेखिरहेको अवस्था हुन्छ, अक्षरहरू शुद्धसँग लेखिरहेको अवस्था हुँदैन, शब्द लेख्दाखेरि शब्द पूर्ण हुँदैनन्, वाक्य लेख्दा वाक्यले चाहिँ कर्ता कर्म क्रियापदको संयोजन भएर जस्तो अर्थ दिने गरी लेख्न पर्ने हो त्यो चाहिँ क्लियर छैन। कृतज्ञ लेख्ने कि कृतघ्न लेख्ने भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ। यस्ता यस्ता कुराले विद्यार्थीको लेखाइ क्षमता चाहिँ अत्यन्तै न्यून छ। र मेरो निष्कर्ष के छ, मैले कसैले पनि कुनै पालिकाहरूले एउटा सल्लाह लिनको लागि काहीँ आमन्त्रण गर्नुभयो, मैले सल्लाह दिन पर्यो भने विद्यालयहरूले विद्यार्थीको ह्यान्डराइटिङ राम्रो कसरी बनाउने र शुद्ध कसरी लेख्न सक्छन् भन्ने कुरामा मात्रै सुधार गरिदिने हो भने अहिलेको नतिजामा केही नभए पनि 50% सुधार आउँछ भन्ने मेरो ठम्याइ छ। विद्यार्थीले बुझेका छन् कुरा, तर त्यो बुझेको कुरालाई सही ढङ्गले सम्प्रेषण गर्न सकेनन्। जब शब्द नै ठिक लेख्दैन भने उसले लेखेको कुरालाई त अङ्क दिने गरेको त कुनै गुन्जाइसै हुँदैन। त्यही अनुसार उनीहरूले अङ्क कम प्राप्त गर्नको कारणले यस्तो हुन्छ। र यसमा सुधार गर्ने चाहिँ के उपाय भन्दा दुईवटा उपाय हुन्छ। फेरि कि हामीले डिजिटलाइजेसन प्रविधिमा जान पर्यो। विद्यार्थीले मोबाइल चलाउँछ, मोबाइलबाट लेख्यो भने शुद्ध लेख्छ उसले, कम्प्युटरबाट लेख्यो भने शुद्ध लेख्छ। हाम्रा अफिसमा पनि तिनै कम्प्युटरको माध्यमबाट सबै अफिसियल कारोबारहरू हुन्छ। लोकसेवा गरेर पास गरेर गएको कुनै पनि कर्मचारी अफिसमा गएर काम गर्न नसकेर असफल भएको अथवा उसले लेखेको चिठी इनभ्यालिड भएको, उसले लेखेको टिप्पणी इनभ्यालिड भएको अवस्था छैन, किनभने त्यहाँ कम्प्युटराइज सिस्टमबाट गर्छ उसले। तर हामीलाई लेखेर परीक्षामा प्रस्तुत गरेको उत्तर पुस्तिका चाहिँ के हुन्छ भन्दा शुद्ध छैन, किनभने त्यहाँ उसले ह्यान्डराइटिङ आफ्नो हातले लेखेको हुन्छ। त्यो चाहिँ वाक्य पनि पुरा राम्रोसँग संयोजन भएको हुँदैन, शब्दहरू पनि पुरा हुँदैनन्, जसले गर्दा उनीहरूले जति अङ्क पाउनुपर्ने हो त्यो अङ्क प्राप्त गरिरहेको अवस्था छैन। त्यसकारण यदि हामीले परीक्षा प्रणालीलाई नै डिजिटल सिस्टमबाट लान सक्ने हो भने एउटा त्यो ठुलो फड्को पनि मारिन्छ, ट्रान्सफर्मेसन पनि हुन्छ र विद्यार्थीहरूको नतिजामा पनि परिवर्तन आउँछ। अर्को कुरा होइन, यदि हामी त्यो गर्न सक्दैनौँ, अहिले हामीले त्यहाँ पुग्ने अवस्था छैन, हाम्रो राज्यको क्षमताले त्यो गर्न सक्दैन, हाम्रो अभिभावकहरूको पनि त्यो अनुसारको सामग्री जुटाइदिने, विद्यालयहरूको पनि त्यो अनुसारको भौतिक संयोजन गर्न सक्ने क्षमता हाम्रो पुग्दैन भने तत्कालको लागि हामीले के गर्नु पर्यो भन्दा नर्सरी केजी जहाँबाट विद्यार्थीहरूको पढाइ सुरु हुन्छ अथवा पूर्व प्राथमिक विद्यालयदेखि नै उनीहरूको ह्यान्डराइटिङ असाध्य राम्रो हुनु पर्यो र उनीहरूको शुद्धाशुद्धि हुन पर्यो। हामी सबै के गर्छौँ भन्दा अरूलाई अब्जस लगाउँछौँ, तल्लो तहबाट यत्तिकै विद्यार्थी आउँछन्, हामीले माथिल्लो तहमा कसरी सुधार गर्ने, अनि एसईई पास गरेर यत्तिकै पठाइदिन्छन्, हामीले कलेजमा कसरी शुद्ध गर्ने। तर हामी तलदेखि माथिसम्म के गरिरहेछौँ भने भरमार आफू मेहनत गरेर विद्यार्थीलाई पढाइरहेछौँ, हामीले माइक्रो लेभलमा गरेर सिकाइरहेको चाहिँ छैनौँ। यो दुःखका साथ भन्नुपर्छ। अब यसले कसैलाई आक्षेप लगाएको नमानिदिनु होला। हरेक टिचरले आफूले पढाएको विद्यार्थीले आफूले पढाएको कुरा उसले राम्रोसँग शुद्धसँग लेखेर व्यक्त गर्न सक्छ, देखाउन सक्छ भन्ने कुराको इन्स्योर गर्ने हो भने हाम्रो नतिजा 50%ले होइन, 80%ले होइन, 100%ले सुधार हुन सक्छ। त्यो चाहिँ कसैले कसैलाई आक्षेप लाउने होइन। पूर्व प्राथमिक तहदेखि लिएर क्याम्पस लेभलसम्म पनि त्यसलाई निरन्तरता दिनुपर्छ। परीक्षार्थी अथवा विद्यार्थीले सिकारुले सिकेको कुरालाई सिक्ने कुरामा सहजीकरण हुन पर्यो, अनि उसले सिकेको कुरा अभिव्यक्त गर्न सक्छ कि सक्दैन, त्यो सक्षमता उसमा विकास भयो कि भएन भनेर शिक्षकले हरेक लेभलमा, हरेक तहमा, हरेक चरणमा परीक्षण गर्नु पर्यो। आफ्नो विषयको पूर्ण रूपमा जिम्मेवार भएर त्यो विषयमा विद्यार्थीले 100% राम्रो नतिजा ल्याउने गरी लेख्न सक्छ भन्ने कुराको इन्स्योर हरेक शिक्षकले, हरेक शिक्षिका समेत शिक्षकमा परिहाल्नुहुन्छ। मैले छुट्टै लैङ्गिक हिसाबबाट अभिव्यक्त गरिनँ। हरेक शिक्षक शिक्षिकाले त्यो जिम्मेवारी लिइदिने हो भने नतिजामा यसै सुधार आउँछ। किनभने हामीले पढाएका विद्यार्थी चाहे कुनै तह पास गरून् या नगरून्, उनीहरू रोजगारीको बजारमा गइसकेपछि कुनै काम गर्न नसकेर असक्षम साबित भएर फर्किएको अवस्था कमै छ। हरेक मान्छेमा क्षमता हुन्छ, त्यो क्षमतालाई उजागर गर्नुपर्छ। अनि हाम्रो परीक्षण प्रणाली पनि अलिक कस्तो छ भने हामी सबैलाई, भ्यागुतालाई पनि, सर्पलाई पनि, गिद्धलाई पनि, स्याललाई पनि रुखमाथि चढ भनेर एउटै क्वेसन दिएर त्यसैमा सबै सबैले एउटै नतिजा हासिल गर्नुपर्छ भन्ने किसिमको हाम्रो परीक्षण प्रणाली छ। त्यो परीक्षण प्रणालीमा पनि परिवर्तन हुनुपर्छ ताकि विद्यार्थीको व्यक्तिगत क्षमता, उसको अन्तर्निहित क्षमताको क्षेत्र पहिचान गरेर त्यो क्षेत्र अनुसारको शिक्षामा उसलाई संलग्न गराएर त्यही क्षेत्रलाई सुहाउँदो परीक्षण प्रणालीको विकास गरेर परीक्षण गर्न सक्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ अवश्य पनि हामी हाम्रो शिक्षा क्षेत्रलाई उकासेर अपेक्षित उपलब्धि हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ नारायण सर।
गुणा सर, जस्तो यहाँले भन्नुभयो धेरै राम्रो कुराहरू राख्नुभयो, यथार्थ पनि राख्नुभयो। जस्तो यहाँले शिक्षक सेवा आयोगमा पनि काम गर्नुभयो र पछिल्लो पटक त्यहाँबाट छनौट प्रक्रियामा गएका शिक्षकहरू मलाई लाग्छ यङ जेनेरेसन पनि हुनुहुन्छ। अहिले विगत 10 वर्षदेखि यता हेर्ने हो भने त्यो देखिन्छ र त्यो छनौटका प्रकृति र त्यहाँबाट पठाइएका शिक्षकहरू फेरि जुन आफ्नो चाहिँ कार्य क्षेत्रमा गइसक्दाखेरि जस्तो अघि यहाँले भनेका कुराहरूमा चाहिँ उहाँहरू कतिको जिम्मेवार हुनुहुन्छ अथवा त्यो लेभलका मेन पावरहरू गएका छन् छैनन्, यहाँ एज अ भनौँ न शिक्षा सेवा आयोगमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व हुनुहुन्छ।
शिक्षकहरूको छनौट प्रक्रियालाई अलिकति फोकस गर्न खोज्नुभयो। शिक्षक सेवा आयोगले छनौट गरेर पठाएको जनशक्ति कस्तो छ? विगतका दिनहरूमा सबै शिक्षकहरू शिक्षक सेवा आयोगबाट सिफारिस भएका मात्र नियुक्ति भएका छैनन्। पछिल्लो चरणमा शिक्षक सेवा आयोगले छनौट गरेर पठाएका टिचरहरू को नियुक्ति हुने र अस्थायी नियुक्ति गर्दा पनि रोस्टरबाट छनौट गरेर नियुक्ति गर्नुपर्ने सिस्टमको विकास हुँदै गएपछि धेरै हदसम्म सुधार भएको छ। तर एउटा नारायण सर हजुरको प्रश्नमा सम्बन्धित भएर के भन्नुपर्छ भने शिक्षक सेवा आयोगले पनि उपलब्ध उम्मेदवारहरू मध्येबाट निश्चित तह एउटा क्राइटेरिया राखिएको छ, त्यो तहसम्मको अङ्क प्राप्त गर्ने व्यक्तिहरूमध्येबाट छनौट गरेर पठाउने हो। सर्वोत्कृष्ट मान्छेहरू मात्रै छनौट गरेर पठाउन सक्ने अवस्था छैन। कतिपय विज्ञापन भएका दरबन्दीमा न्यूनतम अङ्क प्राप्त गर्ने उम्मेदवार समेत उपलब्ध नभएर कोटा यसै ल्याप्स भएर गएको, अर्को वर्षको विज्ञापनमा त्यही कोटा दोहोऱ्याएर विज्ञापन गर्नुपर्ने अवस्था हामी कहाँ विद्यमान छ, त्यसमा हामी सबै जानकार छौँ। त्यसो भएको हुनाले हामीले भन्नाले शिक्षक सेवा आयोगले छनौट गरेर पठाएको जनशक्ति पनि 100% एकदमै क्वालिफाइड छ भन्न सकिने अवस्थाको विकास हुन अझै बाँकी छ। भएमध्येकोबाट राम्रो जनशक्ति छनौट गरेर पठाउने हो। त्यो भएको हुनाले उहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा गइसकेपछि पनि आफूलाई अझै सुधार्दै राम्रोसँग सेवा प्रदान गर्नुपर्ने आवश्यकता छ। किनभने अहिलेको एक्सिलेन्ट भनिएको अथवा उच्चतम ग्रेड ल्याउने विद्यार्थीहरू चाहिँ धेरैजसो बाहिरका विश्वविद्यालयहरूमा पढ्न जाने ट्रेन्ड बसेको कारणले गर्दा हाम्रै देशमा उपलब्ध भएको जे जस्तो जनशक्ति छ उसले तोकिएको निश्चित क्राइटेरिया भनौँ न 40 अङ्क, 100मा 40 अङ्क कटायो भने त्यहाँ चाहिँ 100मा 100 नै ल्याउने मान्छे त हामीले छानेर सबैलाई पठाउन सकेका छैनौँ। 100मा जसले 40 अङ्कसम्म कटाएको छ त्यसमध्ये अब कोही 99 ल्याएर पनि गएको होला, कोही चाहिँ 41 मात्रै ल्याएको मान्छे पनि गएको होला। त्यसकारण सबैबाट एकै किसिमको नतिजा अपेक्षा गर्न पनि गाह्रो अवस्था छ।
यहाँ पाठ्यक्रम विकास केन्द्रको निर्देशक पनि बन्नुभयो र अहिले नेपालको माटो सुहाउँदो र नेपालमा टिक्न र अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने चाहिँ पाठ्यक्रम हामीले निर्माण गरेका छौँ कि त्यो लेभलमा छैन कि के अवस्था छ? एउटा मलाई बुझ्न चाहेको कुरा के भने अरबौँ पैसा चाहिँ एउटा कागजको पानामा बनाएका उत्कृष्ट पाठ्यक्रममा बनेका होलान्, तर अब संसार डिजिटल एजुकेसनमा पुग्यो होइन, त्यो लेभलमा गएको छ। यो वर्षौँ वर्ष चाहिँ त्यो कागजमा छापेका किताब भन्दा एउटा हेरेर कुन भनौँ न ठाउँ विशेष अहिले त नेपालमा होइन एन्ड्रोइड मोबाइल चलाउनु पनि निकै अवस्था भएको छ, इन्टरनेटको एसेस पनि त्यो देखिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँ एज अ पाठ्यक्रम विकास केन्द्रको निर्देशक भइरहँदाखेरि अब हामी डिजिटलाइजेसनतिर जाने, उत्कृष्ट इन्टरनेसनल लेभलसम्म मिट हुने कोर्स र नेपालको वातावरण सुहाउँदो अथवा नेपालको परिवेश सुहाउँदो कोर्स बनाएर लिएर जानुपर्छ। कतै कतै भनिन्छ पाठ्यक्रम नै चाहिँ अलिकति नभएको, अथवा फेरि पुस्तकहरूमा नेपाल सरकारले अरबौँ लगानी गरेको, त्यसको ठाउँमा चाहिँ बरु एउटा ट्याब्लेट होइन अथवा मिनी ल्यापटप प्रयोग गरेर डिजिटल एजुकेसनलाई चाहिँ यो कोरोना पछाडि धेरै डेभलप पनि भएको छ, नेपाल पनि त्यो परिवेशमा गएको छ। त किन अझै पनि यो शिक्षालाई चाहिँ अलिकति भनौँ न आकर्षक नहुनुको कारण पनि पाठ्यक्रम र पाठ्यपुस्तक पनि हो भन्छ नि सर, के छ यसमा हजुरले एनालाइसिस गर्दाखेरि?
पाठ्यक्रम विकास केन्द्रले समय समयमा आफूले निर्माण गरेको पाठ्यक्रमलाई अपडेट गर्ने काम र परिमार्जन गर्ने काम गर्छ निश्चित समयावधिमा। त्यसमा चाहिँ अब विज्ञहरू, विश्वविद्यालयका प्राध्यापकहरू, शिक्षा क्षेत्रमा काम गर्नेका लामा अनुभव हासिल गरेका व्यक्तित्वहरू, नागरिक समाजमा रहेर शिक्षा क्षेत्रमा योगदान पुर्याइरहनुभएका व्यक्तित्वहरू, उहाँहरूको राय परामर्श सल्लाहको आधारमा पाठ्यक्रमलाई समय अनुकूल गर्दै लैजाने हो। त्यसो गरिरहँदा पाठ्यक्रममा आवश्यक सुधार भएको छ र पाठ्यक्रम स्वयंमा चाहिँ कमजोर छ भन्ने लाग्दैन। बरु समग्रमा भन्नपर्दा अलिक हाम्रो देशको पाठ्यक्रम ओभरलोडेड चाहिँ पक्कै छ। त्यो विद्यार्थीहरूलाई जति विषयवस्तु त्यो लेभलमा दिनुपर्ने हो, कतिपय विषयमा त्योभन्दा बढी विषयवस्तुहरू समावेश गर्ने, सरसर्ती भन्दा त विदेशहरूमा सामान्यतया एसईई लेभलसम्मको बच्चालाई चाहिँ 500 पूर्णाङ्कभन्दा बढीको लोड दिइँदैन भनिन्छ। हाम्रोमा यहाँ कस्तो छ भने थुप्रै कन्टेम्पोररी विषयवस्तुहरूलाई चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्यो, विषय त्यो विषयकै रूपमा दिनुपर्यो भनेर पाठ्यक्रम विकास केन्द्रमा असाध्यै प्रेसर आउँछ। हरेकले मेरो अफिससँग, मेरो कार्यालयसँग, मेरो संस्थासँग सम्बन्धित विषयवस्तु चाहिँ पाठ्यक्रममा राखिदिन पर्यो भनेर प्रेसर गरिरहेको अवस्था हुन्छ। अब त्यस्ता विषयवस्तुहरूलाई हामीले सबैले अहिले विद्यार्थीहरूलाई सोध्यो भने, विद्यालयलाई सोध्यो भने, इभन पढाउने शिक्षकहरूलाई सोध्यो भने सबैभन्दा बोझिलो विषय कुन छ भन्यो भने सामाजिक अध्ययन भन्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ कन्टेम्पोररी विषयहरू जति प्रेसर आउँछन् ती प्रेसर आएका विषयहरूलाई प्रेसर आउँदाखेरि चाहिँ एउटा विषय नै 100 पूर्णाङ्कको दिन पर्यो यो भनेर प्रेसर आएको हुन्छ। पाठ्यक्रम विकास केन्द्रले त्यसो गर्ने हो भने 100वटा विषय बनायो भने पनि त्यो चाहिँ सम्भव छैन। त्यो भएपछि पछि कुरा गर्दै लगेपछि के हुन्छ भन्दा हाम्रो कुनै विषयमा यो विषयवस्तुलाई हामीले एडजस्ट गरेर लैजान्छौँ भन्ने हिसाबले आवश्यकता अनुसार एडजस्ट गर्दै गर्दै लग्ने परम्परा छ। त्यसो गर्दा सबैभन्दा बढी एडजस्ट हुन सक्ने भनेको चाहिँ सामाजिक अध्ययन। त्यहाँ यति धेरै विषयवस्तु छ, त्यो विद्यार्थीले ग्रहण गर्ने र त्यो पाठ्यक्रमका सबै विषयवस्तुलाई त्यो अभिव्यक्त गर्ने क्षमता निर्माण गर्ने कुरामा विद्यार्थीलाई पनि त्यति नै कठिनाइ छ, त्यो विषय अध्यापन गर्ने शिक्षकलाई पनि त्यति नै कठिनाइ छ। त्यो अवस्थाबाट गुज्रिरहेको छ पाठ्यक्रम विकास केन्द्र स्वयं पनि। हुँदाहुँदै पनि त्यसलाई चाहिँ समसामयिक गर्ने क्षेत्रमा पाठ्यक्रम विकास केन्द्रले प्रयत्न गरिरहेको छ। डिजिटल माध्यममा पनि जानुपर्छ भनेर केही प्रयास भएका छन्। पहिले हामी पाठ्यक्रम, शिक्षक निर्देशिका अनि यो भाषिक क्षेत्रका विषयहरू तिनीहरूलाई सबै पाठ्यपुस्तकको रूपमै वितरण गर्ने, छपाई गरेर चाहिँ पुर्याउने चलन थियो भने अहिले बिस्तारै डिजिटल माध्यमबाट शिक्षकहरूले वेबसाइटबाट डाउनलोड गरेर लिन सक्ने, हेर्न सक्ने, अध्ययन गर्न सक्ने परिस्थिति निर्माण गरिरहेका छौँ। त्यस्तै पाठ्यपुस्तकहरू पनि डिजिटलाइज हुँदै गएका छन्। अब ट्रान्सफर्म हुन त हजुरले क्वेसन गर्नुभए जस्तै अब यो पाठ्यपुस्तक यत्रो बोझिलो बोकेर किन विद्यार्थीले हिँडिरहनु पर्यो, धेरै ठाउँमा त यो डिजिटल माध्यमबाटै पनि पठन पाठन गर्न सक्ने गरी हाम्रो वेबसाइटहरू उपलब्ध छन्। यो दूर प्रणालीबाट, दूरसञ्चारको माध्यमबाट गर्न सकिने अवस्था छ। त्यसमा फड्को मारे के होला भनेर हजुरले क्वेसन गर्नुभएको छ। त्यो असाध्यै राम्रो काम हुन्छ, तर त्यो गर्नलाई हाम्रो सक्षमता फेरि त्यही अनुसार विकसित भइसकेको छैन। हाम्रो देशको भौगोलिक अवस्थिति पनि त्यही अनुसारको छ। सबै ठाउँमा अहिले यो सञ्चार प्रणालीलाई पनि स्मुथली पुर्याउन सकिएको अवस्था पनि छैन। तर के हो भने त्यो क्षेत्रमा फड्को मार्दै जाने, जस्तै उदाहरणको लागि हाम्रोमा शिक्षाको छुट्टै टेलिभिजन प्रसारण गर्ने एउटा टेलिभिजन च्यानल पनि हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन। शैक्षिक टेलिभिजन भनेर एउटा स्थापना गर्नुपर्छ ताकि त्यहाँबाट हरेक विषयका विषयगत पाठहरू अनवरत रूपमा प्रसारण भइराखुन्। विद्यार्थीले रिमोट लिएर फलानु विषयको फलानु पाठ भनेर थिच्ने बित्तिकै ठ्याक्क त्यो पाठको क्लास आउने हो भने हामीले फलानु स्कुलमा फलानु विषयको टिचर छैन, फलानु विषय पढाइ नै भएको छैन, फलानु विद्यालयमा फलानु विषयको पुस्तकै पुगेको छैन भनेर पर्ने अवस्थै आउँदैन। विद्यार्थीले आफ्नै खाटमा बसी बसी, आफ्नै सोफामा बसी बसी, घरमै बसी बसी, जाडो गर्मी अनुसारको मौसम अनुकूलको ठाउँमा बसेर त्यो पाठहरू त्यहीँ प्रसारण भएको पाठबाट शिक्षकबाट प्राप्त गर्नुपर्ने गाइडलाइनहरू सबै प्राप्त गर्ने अवस्थाको निर्माण हुनसक्छ। त्यो पनि हामीले गर्न सकेका छैनौँ। हामी काम गर्ने चरणमा अहिले नामै लिएर कुरो गर्दा पनि हुन्छ। शिक्षक सेवा आयोगको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँ। उहाँ शिवकुमार सापकोटा र म एकचोटि मन्त्रीज्यू कहाँ डेलिगेसन पनि गएर अनुरोध गर्ने कोसिस गरेका थियौँ कि एउटा यस्तो टेलिभिजन च्यानलै स्थापना गरौँ जसले चाहिँ शिक्षाको अनवरत रूपमा शिक्षाको मात्र प्रसारण गरोस्, पाठहरू प्रसारण होस्, यो होस् होइन। अहिले आंशिक रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले केही पाठहरू प्रसारण गर्ने काम त गरिरहेछ, तर त्यो पर्याप्त मात्रामा छैन। त्यो भएको हुनाले त्यस्तो हजुरले भने जस्तो डिजिटलाइज माध्यमबाटै सबै पठन पाठन हुन सक्ने परिस्थितिको निर्माण गर्न सक्यो भने त्यो त सुनमा सुगन्ध हुन्छ नै, समयको माग अनुसार पनि हुन्छ, विद्यार्थीको इन्ट्रेस्टलाई पनि एड्रेस गर्न सकिने हुन्छ। त्यो गर्न सक्दाखेरि राम्रो हुन्छ। अब राज्यले त्यसतर्फ फड्को मार्नुपर्छ भन्ने मेरो पनि के भन्ने मत हो भनौँ न।
गुरुनाथ सर, हामी कार्यक्रम अन्त्यतिर आयौँ। यहाँले लामो समय चाहिँ शिक्षा क्षेत्रमै व्यतीत गर्नुभयो। अन्तिममा तपाईँलाई भनौँ न मनमा लागेका कुरा, जस्तो रिटायर्ड लाइफ, अब अघि भन्नुभयो म शिक्षा क्षेत्रमै छु भन्नुभयो, अन्तिममा आफ्ना कुरा केही छन् भने राखिदिनुहोस्।
नारायण सर, धन्यवाद हजुरको प्रश्नको लागि। विषयवस्तु त धेरै छन्। अब अहिले खास गरी हाम्रो शिक्षा क्षेत्रकै बारेमा एड्रेस गर्न सक्यो राज्यले भने गर्नै पर्ने विषयवस्तु चाहिँ के हो भने, हुन त आंशिक रूपमा थालनी चाहिँ भएको छ होइन। विद्यार्थीलाई विद्यार्थी कालमै कमाउँदै पढ्दै गर्न सक्ने परिस्थितिको निर्माण जबसम्म गर्न सकिँदैन तबसम्म विद्यार्थीलाई हाम्रै देशमा टिकाएर राख्ने अवस्था निर्माण गर्न सकिँदैन भन्ने कुरालाई रियलाइजेसन गरेर पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम सुरुवात गरिएको छ होइन। विद्यार्थीले चाहिँ गरी खाने शिक्षा हासिल गर्न पाउनुपर्छ भनेर विभिन्न प्राविधिक क्षेत्रका विषयहरू, माध्यमिक लेभलमै पनि प्राविधिक धारतर्फका विषयहरू अनि टेक्निकल एजुकेसन सिटिइभिटी मार्फतका टेक्निकल एजुकेसनहरू विद्यालय तहमै देशका विभिन्न भागमा, जिल्लाका पनि विभिन्न क्षेत्रहरूमा त्यस्ता विद्यालयहरू सञ्चालन गर्ने क्रम अगाडि बढेको छ। तर ती विद्यालयहरूमा पनि धेरै ठाउँमा के छ भन्दाखेरि नाम मात्रको प्राविधिक हो कि अब जनशक्ति पनि उपलब्ध भएको छैन। इन्जिनियरिङ अध्ययन गराउने कतिजना शिक्षक चाहिन्छन् र त्यो शिक्षक एभाइलेबल हुन सक्छ कि सक्दैन भन्ने कुरालाई अध्ययन नगरिकन इन्जिनियरिङ विषयको कुनै विद्यालयले प्राविधिक तर्फको कक्षा सञ्चालन गर्न सुरु गर्छ। उसले बल्ल बल्ल शिक्षक खोजेर लगेर राख्छ, 3 महिनापछि उसले अर्को अवसर पाउँछ, त्यो गइहाल्छ। अर्को त्यही विषयको शिक्षक खोजेर ल्याउन स्कुलले अरू 3 महिना एक्सर्साइज गर्नुपर्छ, जसले गर्दा त्यो घाँटीमा अड्किएको हड्डी जस्तो न निलिन्छ न ओकलिन्छ भएको अवस्था पनि धेरै ठाउँमा हेर्न पाइन्छ। त्यसकारण आफ्नो आफ्नो भौगोलिक अवस्थिति अनुसार कस्तो विषय छनौट गर्यो भने हामी त्यहाँ त्यसलाई सहजीकरण गर्ने जनशक्ति पनि प्राप्त गर्न सक्छौँ र प्रतिफल पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको अध्ययन गरेर प्राविधिक विषयहरू लैजानुपर्ने हुन्छ। र त्यसलाई नाम मात्रको होइन कि हाम्रामा थुप्रै रोपनीका रोपनी, बिघाका बिघा जग्गा बन्जर भएर गए, बाँझो बसे, युवा शक्ति छैन, कसैले काम गर्दैन भनिराखिएको छ। तर विद्यालयहरूले विद्यालयको पर्याप्त जग्गा छैन, त्यसकारण प्र्याक्टिकल गराउन पाइएन भनेको पनि देख्न पाइन्छ। यदा कदा केही विद्यालयहरू हामी नमुनाको रूपमा नामै लिन पर्यो भने पनि मैले लिन सक्छु। केही विद्यालयहरूले लिजमा जग्गा लिएर भए पनि विभिन्न किसिमको माछा पोखरी भयो, बङ्गुर पालन भयो, बट्टाई पालन भयो, कुखुरा पालन भयो, बाख्रा पालन भयो, गाई पालन भयो, विविध क्षेत्रका विषयवस्तुहरूलाई अङ्गीकार गरेको छ, त्यो किसिमको शिक्षा सञ्चालन गरेको छ र विद्यार्थीहरूलाई चाहिँ जिम्मा दिएको छ। माछा पोखरी कुनै विद्यार्थीको एउटा टिमलाई दिएको छ, त्यो टिमले त्यहीँभित्र बसेर त्यहीँ बस्ने ठाउँको समेत व्यवस्था गरेर त्यहीँ माछा पोखरी सञ्चालन गरेको छ। उसले त्यहाँ लगानी पनि त्यो टिमले गर्छ, त्यसबाट आउने उपलब्धि त्यसले लिन्छ र कहाँबाट त्यो स्रोत लिएको छ त्यो स्रोतको रकम तिर्छ र बाँकी रहेको बेनिफिट चाहिँ त्यो विद्यार्थीको समूहले नै ग्रहण गर्न पाउँछ। त्यसो गरेर आफ्नो परिवारै पालेर बसेको पनि विद्यार्थीको समूह मैले विद्यालयमा भेटेको छु, एकाध विद्यालयमा। त्यस्तो किसिमले व्यावसायिक शिक्षा सञ्चालन गरेर विद्यार्थीहरूमा के कन्फिडेन्सको विकास गर्नु पर्यो भने मैले गरेको शिक्षाबाट म मेरो परिवारलाई सञ्चालन गर्न सक्छु र मैले मेरो ठाउँमा बसी बसी केही योगदान समाजको लागि राष्ट्रको लागि पनि गर्न सक्छु भन्ने क्षमताको विकास हुने गरीको शिक्षा जबसम्म हामी दिन सक्दैनौँ, हाम्रो देशमा जनशक्ति टिकाइराख्न गाह्रो छ। हामी अहिले मास्टर लेभलमा पढ्ने विद्यार्थीले दुई पैसा कमाउने परिस्थितिको निर्माण गर्न सकिरहेका छैनौँ। हाम्रो विद्यार्थी किन +2 पास नगरिकन, मेरै दुईटा भान्जाहरूले +2 पास गर्न साथ ग्रेजुएसनमा भर्ना गर्न मान्नु भएन, उहाँहरूले विदेशै जान्छु भन्नुभयो। त्यो भएको कारण के भन्दा उमेरदार भइसक्यो, उमेर पुग्यो अनि ऊ पढ्दैछ, तर पनि उसको बाँकी रहेको समयमा उसले कुनै किसिमको आर्जन गर्न सकेन। उसले कुनै ठाउँमा जान पर्यो, 20 रुपियाँ भाडा चाहियो भने पनि बाबुआमासँग माग्नु पर्ने भयो, साथीभाइसँग बसेर चिया खान पर्यो, बाबुआमाले पैसा दिए भने त्यो गर्न सक्ने भयो, नभए नसक्ने भयो। त्यो भएपछि फर्स्टेड भयो जनशक्ति र कहाँ काम गर्दा गर्दै पनि कमाएर आफ्नो पनि जीविका गर्न सकिन्छ, आर्जन गर्दै आफ्नो जीवनलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने जहाँ विश्वास हुन्छ जनशक्ति त्यहाँतिर केन्द्रित भएको छ। विदेश जानुपर्ने धेरैवटा कारणमध्ये एउटा चाहिँ विद्यार्थीले अर्निङ गर्न सक्ने, पढ्दा पढ्दैदेखि कमाएर मेरो जीविका हुन्छ, मेरो परिवारको जीविका हुन्छ, म यहीँ पनि केही गर्न सक्छु भन्ने विश्वास जब विद्यार्थीमा शिक्षाको माध्यमबाटै शिक्षा हासिल गर्दा गर्दै हामीले आर्जन गर्न सक्दैनौँ, त्यो विश्वास आर्जन नगर्दासम्म हाम्रो देशको युवा जनशक्तिलाई पलायन हुनबाट रोक्न सक्ने अवस्था छैन। त्यसकारण हाम्रो शिक्षा चाहिँ रोजगारमूलक र आयमा आधारित हुने खालको हुनपर्छ भन्ने मेरो निष्कर्ष छ।
हस् त, यहाँको व्यस्त समय यस डाइनामिक एजुकेसन वर्ल्डको ड्युटिभीको शैक्षिक सन्दर्भ कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मेरो तर्फबाट यो अवसर दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। मैले जानेका कुराहरू, मेरो आफ्नो अनुभवलाई मैले सेयर गरेको हुँ। सबै मैले भनेको कुराहरू चाहिँ एकदमै ध्रुव सत्य हुन् र त्यो नै सबै कुरा हो भन्ने होइन। मेरो आफ्नो अनुभव सेयरिङ गरेको हुँ। यो अनुभवले केही भए पनि शिक्षा क्षेत्रमा लाग्नुभएका जनशक्तिलाई अथवा शिक्षा क्षेत्रमा जिम्मेवारी लिएर बस्नुभएका संस्थाहरूलाई, राज्य शक्तिलाई केही सहयोग पुग्यो भने म आफू धन्य भएको म महसुस गर्नेछु। अवसरको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नारायण सर।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपाल सरकारका सेवानिवृत्त उपसचिव गुणराज पोखरेलज्यूसँग हामीले अहिले नेपालको वर्तमान शैक्षिक अवस्था र विविध शैक्षिक विषयवस्तुको बारेमा चर्चा परिचर्चा गऱ्यौँ र आजको शैक्षिक सन्दर्भ कार्यक्रम यति नै। डाइनामिक एजुकेसन वर्ल्ड ड्युटीबाट प्रसारण हुने यस कार्यक्रममा हामीले यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ म नारायण बस्नेत, त्यसै गरी कमल कठवाल लगायत सम्पूर्ण ड्युटिभी परिवारलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते। अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.